ल यो कुण्डली हेर्नुहोस् है, यो सिंह लग्न कुण्डली। अब यो अचम्म कुण्डली के छ भन्दाखेरि यो 12औं भावमा 1 2 3 4 5वटा ग्रह छन्। 5वटा ग्रह 12औं भावमा बसेपछि यो मान्छेको त खर्च नोक्सानी त यति चाहिँ धेरै, यति धेरै चाहिँ यसको चाहिँ घटनाक्रमहरू हुन्छन् जिन्दगीमा। यो बन्धन योग पनि हो पर्छ, यो बन्धन जेल पर्ने पनि यो 100% स्योर पर्छ जिन्दगीमा है। खर्च नोक्सानी पनि अत्याधिकै हुन्छ, रोग बिरामी पनि हुन्छ, प्रशस्तै मात्रामा रहन्छ। अब यो मान्छेले जिन्दगीमा धेरै दुःख कष्ट नोक्सानी धेरै बेहोर्नुपर्छ। यो मान्छे कि विदेश जानु पर्यो। अब विदेश जाँदाखेरिलाई पनि यो मान्छेलाई चाहिँ गाह्रो के छ भने यहाँ मङ्गल निचको मङ्गल छन्, शुक्र र राहु मङ्गल जस्ता ग्रहहरूको युति छ। यो मान्छे त धेरै चाहिँ नि कामुक भएर पनि यो मान्छेले चाहिँ नि धेरै खर्च गर्छ। शनिको दृष्टि पनि परेको छ फेरि यहाँबाट, शनिको तेस्रो दृष्टि पनि परेको छ। यहाँ चर राशि पनि छ, अनि विदेशी लाने खालका ग्रह पनि छन् यहाँ, सूर्य, चन्द्रमा, निचको मङ्गल अनि शुक्र, राहु। यस्तो मान्छे भनेको विदेश जाने हो। यस्तो मान्छे विदेश गयो भने विदेशमै सेटल हुन्छ, विदेशमै चाहिँ हजुर।
गुरु त्यो अनि आय भाव कर्तरी पर्या हो त्यसो है, त्यो आय भाव त सोग्री छ होइन र?
आय भाव कर्तरी पर्यो, आय भावको यो जस्तो लाभ यस पनि कर्तरीमा पर्यो, यहाँ पनि बुध हो।
धन भाव नि त्यहीँ आएर बस्यो नि गुरु, सोग्री भएर।
धनभावको स्वामी पनि यहीँ आएर बस्यो, धनभावको स्वामी यहीँ छ। यो लाभ भाव छ, लाभ भाव कर्तरीमा पर्यो, यता शनि, यता चाहिँ नि अरू पाप ग्रहहरू थुप्रै छन्। यसको लाभ भाव कर्तरी पर्यो, लाभमा धेरै सङ्कट धेरै सङ्घर्ष हुन्छ यसको लाभ आय आम्दानी गर्नलाई। यो मान्छे जाने भनेको थियो नि विदेशी जाने हो, त्यो यो विदेश जाने हो, विदेश नेपाल बस्नुभन्दा विदेश गएको राम्रो। तर यो मान्छेलाई के हुन्छ भने विदेश गए पनि यो मान्छेलाई स्वास्थ्य समस्या हुन्छ, मानसिक समस्या हुन्छ, समस्याहरू चाहिँ यसलाई धेरै हुन्छ। विदेशमा पनि धेरै दुःख त गर्नुपर्छ यसले, तर नेपालमा भन्दा विदेश बस्दाखेरि राम्रो हुन्छ।
गुरु डिप्रेसनमा जान्छ कि नै?
त्यसपछि अर्को डिप्रेसनमा जानको लागि यहाँको शुक्र मङ्गल ल चतुर्थेश नै निचको छन्। यो मान्छे चाहिँ डिप्रेसनमा जाने सम्भावना एउटा पोइन्ट आइहाल्यो, चतुर्थेश निचको छन्। दोस्रो चन्द्रमा 12औं भावमा छन्, डिप्रेसनको दोस्रो चाहिँ
चन्द्रमा सोग्री त छ है गुरु त्यहाँ कर्कट।
सोग्री छन्। सोग्री भए पनि भावगत रूपमा यहाँ चन्द्रमा हुँदा डिप्रेसनमा जाने सम्भावना रहन्छ है।
सूर्य गुरु
त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यो तृतीय भावको स्वामी पनि यहीँ 12औं भावमा, अनि चन्द्रमा सोग्री भए पनि यहाँ कोसँग छन् भन्दाखेरि राहु, सूर्य, मङ्गल जस्तो क्रूर ग्रह, पाप ग्रह, अग्नि तत्त्वको ग्रहसँग बसेको छन्।
त्यहीँ छ। सूर्यसँग
यो मान्छे डिप्रेसनमा नि जान्छ है। र यो मान्छे मानसिक रूप मात्रै होइन, शारीरिक रूपमा पनि यो मान्छे रोगी हुन्छ।
गुरु तर यसले बिहा गर्यो भने त यसको बुढी त काम गर्ने हुन्छ होला होइन, कर्म गर्ने कि सप्तमेश गएर कर्म भावमा बस्यो भने त शनि।
यसको बसमा काम चाहिँ हुन्छ, तर यो मान्छेको बसमा हुँदैन श्रीमती। अब यसको डिग्री हेर्नु पाएदेखि अझै थाहा हुन्थ्यो। यसको श्रीमती अथवा श्रीमान, यसको जो छ जीवनसाथीहरूले बिहा गरिसकेपछि त्यो काम गर्ने त हुन्छ, तर गम्भीर खालको हुन्छ क्या यसको श्रीमती गम्भीर खालको हुन्छ। अनि यो मान्छेको चाहिँ नि के छ भने ओहो यसको बुढी फेरि घरमा हजुर
गुरु अनि त्यहाँ कुनै शुभ ग्रहको दृष्टि कुनै शुभ ग्रहको दृष्टि भएन नि त अब, तर यो मान्छे अब बाहिरै जानु पर्यो।
यो मान्छे जानु त 100% बाहिर जानु पऱ्यो। अनि यसको श्रीमती पनि घरमा पूजा पाठ यताउति चाडबाड आयो भने त्यही बेला मिन्स भइहाल्छ। बल्ल बुढो आयो भने, बुढो भेट्न आयो भने त्यही बेला मिन्स हुन्छ यसको बुढी फेरि। यसको बुढी फेरि त्यही बेला मिन्स हुन्छ, बुढो जब आयो लङ टाइम पछि त्यही बेला मिन्स हुन्छ, कि चाहिँ दसैँ तिहार आयो त्यही बेला मिन्स हुन्छ, कि तिज आयो अथवा चाहिँ तिहार आयो त्यही बेला मिन्स हुन्छ यसको श्रीमती। अनि त्यसपछि गएर
यो यो चाहिँ कसरी गुरुदेव इन्सुरेन्स चाहिँ?
यो पछि आउँछ त्यो, अहिले त यहाँ फलादेश गरिदिएको, पछि हामी पढ्न बाँकी छ नि धेरै कुराहरू। ल, यो मान्छेको चाहिँ जानुपर्ने हो भने विदेश।
गुरु तर म्यारिड लाइफ त नवमांशमा के त्यो अष्टमेश बुध आएर सप्तममा बसेरहेछ।
अंश कुण्डली, नवंश कुण्डली हेरौँ है त। नवंश कुण्डली आएर नवंश कुण्डली पढाउनु भयो।
नवमांश त्यहाँ पठाउनु भयो, त्यहाँ अष्टमेश आएर सप्तममा गएर बस्यो।
अष्टमै सप्तममा आएर बसेको छ भने यो नवंश कुण्डली हो।
पुरा आएको छैन, अहिले आयो होला, अहिले आयो।
यो आयो। ल, यो चाहिँ नि आयो। ल, नवंश कुण्डलीमा के छ त भन्दाखेरि यहाँ चाहिँ वृष राशि छ। वृष राशिको स्वामी शुक्र चन्द्रमासँग उच्चको भएर बसे। यता त नवंशमा त राम्रो छ नि त मान्छेको। अनि त्यसपछि बुध अष्टमेश बुध आएर बसे, बुधको अर्को राशि कहाँ आयो भाव भनेपछि बुध यहाँ सूर्य, यो सूर्य यहाँ सूर्य, फेरि यहाँ अर्को व्यवधान आइलाग्यो। यहाँ शनि छन्, शनि 1 2 3, गुरु यहाँ छन्, मङ्गलले।
कर्म र लग्न राशि परिवर्तन छ गुरु।
यो मान्छेको नवंश चाहिँ बेटर रहेछ उताभन्दा, लग्नभन्दा नवंश राम्रो छ। राहु चन्द्रमाको राशिमा छन्, चन्द्रमा यहाँ बसे, चन्द्रमा त्यहाँ बसेको छन्, चन्द्रमा गुरुको राशिमा भनेपछि
त्यहाँ पनि दृष्टि दियो है गुरु राहुले।
राहुको सम्बन्ध त शुक्र र चन्द्रमासँग परिहाल्यो। 1 2 3 4 5। ल, सूर्य कहाँको सूर्य छन् त भन्दाखेरि सूर्य चाहिँ नि कर्म भावको स्वामी, कर्म भावको स्वामी त्यहाँ गएर ए सूर्य र
कर्ममा
घर साट्यो गुरु, कर्म र सूर्य र मङ्गलले।
त्यो चाहिँ यता डिग्री पनि आएको छैन।
कर्म र लग्नको राशि परिवर्तन छ। यो त राशि परिवर्तन राम्रो होला गुरु, यो कर्म र लग्नको।
ओ यो त राशि परिवर्तन राम्रो हो है,
मित्र पनि परे।
परिवर्तन योग राम्रो छ है। तर यसबाट खास गरी हामीले नवंश कुण्डलीबाट विशेष गरी हेर्दाखेरि वैवाहिक सम्बन्ध हेर्नुपर्ने। वैवाहिक सम्बन्ध सप्तमी र शुक्रको अवस्था राम्रो छ, तर अष्टमेश आएर बसेको छ। दुईटा विवाह त हुन्छ, यता दुईटा विवाह हुन्छ कि हुँदैन? लग्न कुण्डलीमा हेरौँ त, लग्न कुण्डलीमा चाहिँ हेर्दाखेरि दुईटा विवाह हुन्छ कि हुँदैन हेर्नु पर्यो। यता हेर्दाखेरि 11 शनि आएर बसे भनेपछि शनि गुरुसँग गएर बसे। गुरु कहाँको स्वामी छन्? अष्टमेश र यो त्रिकोणको स्वामी अनि शुक्रबार बसे। ल ठिक छ। यो मान्छेको त हेरौँ त नवंश कुण्डलीमा ल यो मान्छेको कुण्डली त बडा विचित्रको छ नि।